कतिपय भन्सारहरूमा गएर पनि हेऱ्यौँ, सबै त भ्याएको छैन, अझ पनि सभापतिज्यूले देखाउने एक दुई ठाउँमा भन्नुभएको छ, त्यहाँ पनि हामी हेर्ने नै छौँ। र त्यहाँको अस्तव्यस्तता र त्यहाँका व्यवस्थापनहरू, त्यहाँका चुहावटहरू, त्यहाँका त्यो दृश्यहरू हेरिराख्दाखेरि अब सायद यो विधेयक बनिराख्दा त्यो सबै सम्टिने गरी नै गर्नुपर्छ। त्यसमा मान्यज्यूहरू पनि र हाम्रा विभिन्न विभागबाट आउनुभएका कर्मचारीज्यूहरूले पनि यस कुरालाई चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लागेको छ। भन्सार एजेन्टको कुरा त गरि न सक्नु छ कि नाम मात्रै होइन, कति हो कति हो, नयाँ भन्दो रहेछ, पुरानो भन्दो रहेछ, अझ 300 चाहिँ त्यो बेरोजगारी भयो, हाम्रो जीवन चाहिँ यहीँ बिताएको भने प्रतिनिधिलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने हुँदो रहेछ। अर्को एकजना चाहिँ लोकसेवा पास गर्ने अनि आफूसँग 15 जनालाई काम लगाउने, त्यो पनि नेपाली नागरिक मात्रै होइन, बाहिरको पनि नागरिक चाहिँ लाई प्रतिनिधि बनाउन सक्ने। र त्यो गरिराख्दा चाहिँ भन्सार एजेन्ट चाहिँ सरकारले बनाइराख्दा सरकारले के पाएको छ भन्ने कुरा पनि म यसो सोचेँ कि के रहेछ त उपलब्धि, सरकारलाई के उपलब्धि भयो, मन्त्रालयलाई के उपलब्धि भएको छ, राजस्वमा भन्सार प्रतिनिधि भन्सार एजेन्टले गरेर के फाइदा भएको छ कि त्यहाँ चाहिँ यति हानाथाप भइराखेको के हो, त्यहाँ अझ शङ्काको विषयहरू चाहिँ देखियो। भनेपछि यसमा चाहिँ अझ धेरै नै सिरियस हुनुपर्छ भन्ने एउटा मलाई त्यो लागेको छ होइन। त्यो बाटोलाई कसरी सहज बनाउने र 3टा 4टा जुन त्यहाँ छन्, नयाँ एजेन्ट बनेको छ लोकसेवाले, पुरानो पनि छ, 300 त्यो पास नभएको पनि प्रतिनिधि छ। त्यसपछि चाहिँ तपाईँको आफूले तोक्न सक्ने प्रतिनिधि कतिसम्म तोक्न सक्ने त्यो कुरा पनि छ। त्यसमा पनि नेपाली नागरिक र बाहिरको नागरिकलाई के रहेछ, व्यवस्थापनको बाटो पनि सरकारले आफू नलिने रहेछ, त्यो पनि ठिकामै जाने रहेछ। भन्सारमा पनि अझ हामीले त एउटा मन्त्रालयको मात्रै होला भनेको त त्यहाँ हेर्दा त उधोको पनि रहेछ, कृषिको पनि रहेछ। त्यो बाटोहरूलाई चाहिँ अब बन्ने कानुनमा हामी कसरी वानद्वार प्रणाली गर्ने, जसले चाहिँ एउटा जिम्मेवार लिनु पर्यो नि, त्यहीँ जाँदाखेरि ए यो त कृषिको हाम्रो होइन, ए यहाँ त यो रहेछ, यो व्यवस्थापन हाम्रो होइन, पछि कसले गर्यो त, कसरी बाहिरसम्म पुग्यो, यो देशभन्दा बाहिरसम्म कसरी पुग्यो भन्दाखेरि यो त फना मन्त्रालयको हो भन्ने कुराहरू धेरै चाहिँ गजाङगुजुङ देखेँ। यो कुराहरूलाई चाहिँ यहाँहरू पनि आफ्नो तहबाट अध्ययन गरेर अब चाहिँ हामीले के सहयोग गर्दा चाहिँ यो समितिबाट अझ राम्रो र पारदर्शी हुन्छ भन्ने कुरामा यहाँहरूले सहयोग पुर्याउन हुन्छ भन्ने मैले विश्वास लिएको छु।